पार्टनर सुतिसक्यो। सुत सुत। हामी कुन ठाउँमा छौँ एक्ज्याक्टली हामीलाई पनि थाहा छैन। अहिले चाहिँ टाइम भइसक्यो दिउँसोको 1 र गर्मीले चाहिँ यस्तो हानिरहेको छ होइन। गर्मी देख्दाखेरि चाहिँ हामीलाई चाहिँ वाक्क दिक्क लागिसक्यो, सकिँदैन कि जस्तो लाग्न पनि लागिसक्यो। Hello everyone, good morning, welcome back to my new another vlog. ल सो गाइस, सबैजनालाई मेरो एक नयाँ भ्लगमा स्वागत छ है। It's morning, अहिले चाहिँ बिहानको 8 बजिसकेको छ र हामी चाहिँ सबैजना आफ्नो कामको लागि रेडी हुँदैछौँ है। आजको बिहानी पनि यस्तै छ, एकदमै घमाइलो। हेर्नु त अङ्कल, तपाईँको चप्पल चुटियो, तपाईँको यो कसको यो?
यो अस्ति आएछु नि त्यो केटाले छोडिदिनु
ए हो, यहाँ चुटियो छ कि साइडमा चुटिएको थियो है। सो त्यही हो गाइस, आज बिहान बिहान यस्तै छ मौसम।
तैँले लगाएको फुटबल त तल पानी नै, तल पानी नै के तैँले लगाएको
आज पनि एकदमै गर्मी हुनेवाला छ गाइस, घाम एकदमै बबाल लागिरहेको छ होइन। अनि त्यही हो, हिजोको दिन एकदमै बबाल भएको थियो।
के
हिजो दिनभरि हामी गाउँमा डुलेको अनि एकदमै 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 गर्मी भएको थियो होइन।
यहाँको पानी के अरे त्यता तल लास्टै अघि आएको छ त।
हिजो हामी गाउँमा गएको थियौँ नि त। गाउँमा फेरि के हुन्छ भनेपछि अब यहीँ सहर बजारतिर डुल्यो भनेपछि बाटो स्ट्रेट हुन्छ होइन, यताउति हिँड्नुपर्छ। अनि गाउँतिर के हुन्छ भनेपछि अब सबैले थाहै छ, उकाली ओह्राली चढ्नुपर्छ अनि त्यसैमाथि गर्मी हुन्छ होइन। सो त्यही भएर पनि ओभर खतरा भइरहेको थियो कि हिजो। तर पनि जो गाउँमा धेरै रमाइलो गरियो, धेरै मजा पनि आयो। अनि गाइज आजको हाम्रो प्लान चाहिँ के छ भनेपछि स्पेसल्ली म र मेरो साथी हिमाल जो मसँग हुनुहुन्छ नि त, हामी दुईजना मिलेर आज के प्लान गरिरहेको छौँ भनेपछि अब यतै वालिङमै बसेर व्यापार गरेको धेरै भयो क्या होइन, वालिङमै बसेर व्यापार गरेको धेरै भयो। अब त्यही भएर चाहिँ हामी दुवैजना मिलेर यसो न अब 2-4 दिनको लागि चाहिँ गाउँमै डुलौँ कि भन्ने प्लान भइरहेको छ। तर त्यो प्लान सक्सेस हुन्छ या हुँदैन थाहा छैन होइन। किन भनेपछि अब 2-4 दिन गाउँमा डुलौँ भन्ने प्लान भयो, अनि गाउँमा डुलेपछि फेरि साँझ फर्किँदाखेरि के हुन्छ भनेपछि गाडी नै भेटिँदैन क्या। हिजो गाडी नभेटेर लास्टमा हामी के नभने पनि हामी फर्केको त्यही 1 घन्टा पछाडि बिच बाटोमा ट्र्याक्टर आयो। हामीले एकजना ट्र्याक्टर दाइले चाहिँ ट्र्याक्टरको ड्राइभरलाई चाहिँ लिफ्ट मागेर चाहिँ हामी ट्र्याक्टरमा आयौँ क्या। भन्ने पछाडि अब त्यही समस्या हुन्छ कि, त्यही समस्या हुन्छ गाउँमा गएपछि फर्किँदाखेरि गाडी भेटिँदैन, गाडी नभेटेपछि फेरि अलपत्र पर्ने सम्भावना हुन्छ। त्यही भएर आजको हाम्रो प्लान के छ भनेपछि आज पनि हामी गाउँमै जाने, उतै स्टे गर्ने प्लान पनि छ है। अब let's see के हुन्छ, यो कुराहरू चाहिँ बिस्तारै म भ्लग मार्फत देखाउँदै जानेछु। आज पनि म मेरो भ्लगमा गाउँको एक्टिभिटिजहरू भयो, गाउँको रमाइलो कुराहरू भयो है, जो गाउँको मान्छेहरूसँग को कुराकानीहरू भयो, अनि त्यसै गरेर आजको व्यापार बिजनेस कस्तो हुन्छ होइन, उकाली ओह्रालीको एक्सपिरियन्सहरू भयो, अनि त्यो नयाँ नयाँ ठाउँहरू भयो, त्यो सबै देखाउने छु मेरो भ्लग मार्फत है। तपाईँहरूलाई पनि यो भिडियो पनि अन्तिमसम्म हेर्नु होला। हिमाल भाइ त ल अहिले चाहिँ हामी एकछिन रुममै रेस्ट गरेर आएको छ है। सो अब एकछिन पछाडि हामी यहाँबाट सर्लक्क निस्किनुपर्छ आफ्नो कामको लागि। फाइनल्ली हामी चाहिँ रुमबाट निक्लेको है। त्यही हो, सबैजनाहरू गइसकेको छ, सबैभन्दा लास्टमा चाहिँ म जाँदैछु। चाबी दिदी यहाँ राखिदिएँ है। ल आज पनि गेम सुरु भएको ल। कति कति हो आज?
धेरै टाइट गरेको।
हेलो अम्बिका, अम्बिका, हम तो निकल गए हैं अपने काम के लिए, तुम निकले हो कि नहीं बताओ कमेंट में।
पानी के गर्दा नि पानी के भयो?
ल त निस्क्यौँ अब है।
गाडीहरू टन्नै लागेको रहेछ होइन। फेरि पनि हामी हिजोको ठाउँमा जाने प्लान गरिरहेको छौँ। अनि आज चाहिँ हामी गाउँमा डुल्ने प्लान भइरहेको छ। ल साँझ हाम्रो के हुन्छ फिक्स छैन। अब गाडी पायो भने फर्किन्छ होला, गाडी पाएन भनेपछि हामी सायद उतै बस्छौँ होला भन्ने हामीलाई लागिरहेको छ। अब लेट्स चाहिँ आज के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ हामी भ्लग मार्फत देखाउनेछौँ हजुरहरूलाई। ल गाइज, अहिले चाहिँ हामी बिच बाटोमा बसिरहेको छौँ है, रोडको छेउमा बसिरहेको छौँ। अनि बजारभन्दा अलि अगाडि एउटा चौतारो छ, शीतल छ, यहाँ बसिरहेको छौँ। र यहाँबाट चाहिँ हामी गाडीमा जाने प्लान गरिरहेको छौँ होइन। अनि गाडी भेटिरहेको छैन, त्यही भएर गाडीको पर्खाइमा बसिरहेको छौँ। अब हेरौँ कतिखेर गाडी आउँछ, कतिखेर हाम्रो गइ हुन्छ। फेरि यहाँबाट गाउँ जानु धेरै टाढा छ कि, यहाँबाट गाउँ जान केही नभनेर हिँडेर हामीलाई 2-3 घन्टा हिँडेर लाग्छ। फेरि यस्तो गर्मी सिजनमा हिँडेर जान सम्भवै छैन क्या, पुलुङ्गो ढल्ने सम्भावना हुन्छ होइन। बिच बाटोमा ढल्यो भने फेरि झ्याउ हुन्छ नि त। त्यही भएर अब एकछिन यहाँ बसेर गाडीहरू आउँछ, गाडी कि त अटो जे आए पनि त्यसमा हामी जान्छौँ होला यहाँबाट।
यहाँ 100 नै लिँदो रहेछन् कि
बुझ्यो?
कति दिउँ भनौँ।
हामीलाई। गाउँ जानु
ल अटोले हामीलाई यहाँसम्म छोडेर पनि ब्याक भइसक्यो। फाइनली जगत काँटा, जगत जगत भन्ज्याङ होइन, जगत भन्ज्याङ भन्ने ठाउँमा पुगिसकेका छौँ।
जगत भन्ज्याङ मैले
हिजो पनि अटोमा आएको थियौँ। ए यहाँसम्म अटोमा आयो। अब एकछिन यहाँ रेस्ट गरेर फेरि हामी गाउँतिर जान्छौँ।
एउटा थप्नु पर्छ।
50को दुइटै हो कि दिदी?
एउटा खाइसक्नु भयो होला चटनी बनाएर।
खान्छ एक दिनमै तुर्छ। यति यति चारवटा हो मलाई दिएको।
50को दुइटै हो कि दिने?
ल फेरि अहिले त फेरि
50।
50को दुइटा हो, 100को चारवटा हो।
मैले सयको चारवटा देखाउनु। अहिले फेरि पाँचवटा भने एउटा थपिदिनु पर्छ, एउटा थप्नु पर्छ भनेर बच्चाले आधा खान्छ।
सो गाइज राइट now हामी कुन ठाउँमा छौँ एक्ज्याक्टली हामीलाई पनि थाहा छैन। अहिले चाहिँ टाइम भइसक्यो दिउँसोको 1 र गर्मीले चाहिँ यस्तो हानिरहेको छ होइन। गर्मी देख्दाखेरि चाहिँ हामीलाई चाहिँ वाक्क दिक्क लागिसक्यो, सकिँदैन कि जस्तो लाग्न पनि लागिसक्यो।
आयो आमा कपुर सिमुर औँठीहरू।
के नलिने आमा? केही नलिने? ल हुन्छ हुन्छ हुन्छ। यस्तै छ यहाँ गाउँमा रिजेक्सन नै रिजेक्सन आइरहेको छ। फेरि यहाँ गाउँहरू पनि हाम्रो गाउँठाउँको जस्तो। केही चाहिन्छ कि दिदी? हिङ शिलाजित औँठीहरू, कपुरहरू पनि छ। देख्नुभयो यहाँ यस्तै छ यहाँ गाउँमा। घरहरू पनि फाटाफुट्टो छ, एउटा घर तल एउटा माथि होइन। फेरि अब लिँदैनौँ भन्छन्। अब यहाँ माथिबाट अहिले हामी बसेको थियौँ, त्यहाँ मात्र 60 रुपियाँको व्यापार भयो। अब त्यही हो, के हुन्थ्यो 60 रुपियाँले। 60,000 खर्च गर्ने मान्छे पऱ्यो हामी एकै दिनमा। हो ऊ त्यो गाउँहरू छ नि मान्छेहरू, मैले भने त्यही हो कि। हामी के गर्ने भने चाहिँ भोलि त्यो माथिबाट त्यत्रो रोड छ नि, ऊ र त्यो के जगत भन्ज्याङबाट आएर माथिबाट घुम्दै त्यो गाउँबाट पर डाँडा माथि छ नि, त्यो गाउँबाट तल झर्ने कि हामी भोलि त्यही गर्नुपर्छ।
माथि भोलि त्यही गर्नु। क्यामेरा बन्नुपर्छ जाउँ। क्यामेरै कि जगत भन्ज्याङ।
अँ
यस्तो कस्तो
भान्डा सुतिसक्यो।
बच्चा यस्तो चलेर हिँडेर कहाँ हुन्छ, त्यो गाह्रो हिँड्छ भनेर त्यो।
सुत सुत। आमामा पसिनाले त पुरै हेर त यस्तो भयो यार, बाल खत्तम भइसक्यो यार, नसकिने भयो यार।
हेलो
आज पनि हामी फाइनल्ली हिजो बसेको कटेजमा, हिजो हामीले यहाँ पकौडा खाएको थियौँ, फेरि आज त्यहीँ आएर नास्ता खान लागेको छौँ।
हेलो प्याक त नि
यस्तो खत्तम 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 बनाइरहेको।
हो बेला
आज त व्यापारमा केही भएको छैन बिहानदेखि।
हो।
अनि
ए आज लास्टै गर्मी छ यार, हिँड्नै सकेन त। ए कुरै छोड्दै, अब सिर्को भएपछि डुल्लो होला। अनुहार पनि कस्ता, म त अघि आधा घन्टा सुतिएँ सिर्काती। अरे धुले आयो।
मिठो छ।
एकदम।
ल हामी चाहिँ कुन ठाउँमा हिमाचल यो? क्वाइचे के हो यार, मैले कस्तो नाम लाग्यो यार, कुइरे क्वाइरे त्यस्तै के थियो यार। यो आमा यो कुन ठाउँ हो रे यो?
यो के हो रे हो?
ओ क्याउरे क्याउरे क्याउरे, म त क्वाइचे भनिदिएको।
आयो आन्टी। कपुर टिमुरहरू लिम्बूहरू जडीबुटीहरू।
स्कुल त अब।
ल फाइनली हामी चाहिँ क्वाइरे भन्ने ठाउँमा पुगिसक्यौँ है। क्वाइरे ठाउँमा पुगेर पनि 100को भौनी भइसकेछ। अब यहाँभन्दा माथितिर गाउँहरू छ अरे, त्यो गाउँमा जाँदैछौँ। Let's see साँझसम्म कस्तो हुन्छ अवस्था, त्यो सबै कुराहरू हामी देख्नेछौँ। हेलो छोटुको नमस्ते, के छ खबर, के छ तिम्रो नाम, के हो तिम्रो नाम? अनिस के? ओके नानु औँठीहरू है राम्रो छ है।
गएर
यहाँ हेर, म भिडियो बनाइदिन्छु तिमीहरूको। पढेर आएको कति क्लास पढ्छौ भन त? यस्तो पढ्ने मान्छे त लजाउँदैन नि त।
आइए नगर्दा
अस्ति।
हामी बुढा बुढा छेत्री।
छेत्री।
अँ तिमी के हो, गुरुङहरू हो? के हो तिम्रो नाम भन त?
निशा गुरुङ।
निशा के? निशा गुरुङ। ए अँ गुरुङ भइसक्यो त, गुरुङ त होला नि होइन? ल
नाम के हो?
लिनुभयो त पैसा कम्ती।
अँ लिनुभयो लिनुभयो नानु। ल अहिले चाहिँ हामी गुरुङ गाउँमा प्रवेश गर्दैछौँ। जे होस् अब सुरुवाती चरणमा राम्रै भइरहेको छ। 200-300को माल झरिरहेको छ। यहाँभन्दा माथि अब हेरौँ न के हुन्छ। अब यसै 200-300 200-300 झरेको भए त भामा अब हिरा दोना पा।
हजुरले युट्युब बनाउनुहुन्छ?
हजुर त्यही भएर बनाउँछु। तिम्रो मम्मीलाई पनि भन्ने ल, मम्मी औँठी लैजानु भन्ने ल।
युट्युब बनाउनुहुन्छ?
अँ युट्युब बनाउँछु म, भ्लग बनाउँछु नि म, भ्लगहरू।
के हो र?
च्यानलको नाम दिलराज बिसी।
दिलराज बेसी
अँ DILR।
Dilraj बेसी रे।
ल गएर अनि मम्मीको बुवाको मोबाइलमा आएर च्यानल सब्सक्राइब गरेर सब्सक्राइब गरिदिउ ल।
यो त मिल्दैन
किन हो
यस्ता त औँठी राम्रो रहेछ।
लैजाऊ एउटा, तिमीलाई तिम्रो हातमा मिल्ने भए त म तिमीलाई सित्तैमा दिइदिन्थेँ एउटा।
मिल्ने भयो।
ल अहिले चाहिँ हामी गुरुङ गाउँमा छौँ है। यो चाहिँ स्यान्जा वालिङ, वालिङ पर्छ रे पनि, वालिङ नगरपालिका पर्छ ल।
आयो दिदी औँठी।
जाऊ नि एउटा के, जाऊ जाऊ तलमा जाऊ। आमामामा दिदी केही चाहियो कि? हिङ शिलाजित कपुर टिमुर औँठी? आमामा केही छैन गाई, सुक्को छ सुक्को। गाउँ ठुलो छ भन्थे।
तिमीहरूलाई सुती मिल्ने रहेछ नि त।
Hi hi hi, welcome to my vlog channel है। दिलराज भलग है, राज भलग। ल it's crazy view. आमामामा खतरा छ त यार गोरु। ए बक बक ए बक, आमामामा खटा रहेछ यार। सो गाइज अहिले चाहिँ हामी गुरुङ गाउँमा छौँ। यहाँ चाहिँ एउटा गुरुङ मुभी सुट भइरहेको रहेछ, अलिअलि हेऱ्यो, रमाइलो गरिरहेको थिएँ है। अब सुटिङमा जहिले पनि त्यस्तै हुन्छ, रमाइलो हुन्छ। ठाउँ त यस्तो दामी छ क्या, ठाउँ त यस्तो बवाल छ, तर यहाँको मान्छेहरूले मालै उठाइरहेको छैन क्या। अङ्कल आयो हिङ शिलाजित कपुर टिमुर जिम्बो औँठी माला लङ्गुरै लाग्यो भन्ने पनि।
धेरै हुन लाग्यो।
ल अङ्कल आयो हिङ शिलाजित कपुर टिमुर जुम्बोहरू के राख्नुहुन्छ कि?
पसल छैन यहाँ।
यो हो? ए
पिङ्क कलरको माथिल्लोपट्टि
अँ बाटो माथिको। हुन्छ हुन्छ। ल त्यही हो गाई चाहिँ अब यहाँ पनि सुइँको झरेन सुइँको झरेन।
सकियो।
आजको दिन भनेको यस्तो अब व्यापार वाइज पनौती रहेछ, तर घुम्नको लागि आज नयाँ ट्राभलिङ गर्नको लागि चाहिँ एकदमै प्योर ठाउँ। अब नयाँ ठाउँ, नयाँ बस्ती, नयाँ गाउँ, नयाँ समुदाय। अब नेपाल आफैमा हरेक ल्याङ्ग्वेजहरूको लागि भयो, भाषा धर्म संस्कृतिहरूको लागि भयो, आफैमा धेरै ठाउँ अनुसार डिफ्रेन्ट छ होइन। अब यहाँ गुरुङ समुदायमा छौँ हामी, पहिलोचोटि म जिन्दगीमा पहिलोचोटि गुरुङ समुदायमा छु भनेपछि यहाँको भाषाहरू भयो, यहाँको कल्चरहरू भयो होइन, थोरै थोरै भए पनि अवलोकन गर्नु पाएको छौँ, हेर्न पाएको छौँ, त्यो चाहिँ मजै लागिरहेको छ। तर व्यापार आज कति भएन क्या, त्यही कुरामा दुःखी छौँ हामी। It's okay, केही छैन। सायद हामीले नोकरी गरेको भए सधैँ एउटै प्याटर्नमा एउटै फलोमा बग्थ्यो होला, तर यो चाहिँ आफ्नै तरिकाले आफै मालिक भएर काम गरिरहेको छौँ भनेपछि it's okay, कहिले हुन्छ कहिले हुँदैन, ठिक छ, हामी त्यसैमा पनि खुसी छौँ। अब यहाँदेखि हामी चाहिँ जाँदैछौँ काफल डाँडा भन्ने ठाउँमा। यहाँदेखि काफल डाँडा जानको लागि चाहिँ त्यही 1 घन्टा आधी घन्टा लाग्छ भने अब let's हेरौँ।
लगभग 1.5 घन्टामा पुगिन्छ अरे वालिङ।
1.5 घन्टा पुगिन्छ अरे वालिङ।
ल देखाउन।
ए ल, यहाँदेखि 1.5 घन्टामा हो, ल ठिकै छ। अब त्यहाँतिर हेरौँ, चाँडो भयो भनेपछि हामी काफल डाँडा वालिङ चढ्छौँ होला, चाँडो भएन भनेपछि हामी त्यहीँ बस्छौँ होला आज। अहिले चाहिँ साँझको टाइम भइसकेको छ,
आमा
5:30।
दिदी 1-1.5 घन्टामा पुग्न सकिन्छ होला। काफल डाँडा यही रहेछ।
हामी चाहिँ अहिले काफल डाँडा पुग्यौँ। अनि माथि आमालाई सोधेको, यहाँबाट वालिङ पुग्नको लागि त्यही 1-1.5 घन्टा, 1-1.5 घन्टा पनि नलाग्ला भन्दै हुनुहुन्छ। हामी अब जुम्लाको मान्छे, उकाली ओह्राली गरेको मान्छे, हामीलाई 1 घन्टा त लाग्ला।
1 घन्टा लाग्छ
अब सायद हामी आज वालिङ पुगिहाल्छौँ। आमा कस्तो प्लान बनाएर आएको मान्छे यार हामी, के भयो क्या यार, प्लान कस्तो प्लान बनाएको के भयो भने। आज हाम्रो प्लान के थियो भनेपछि आज गाउँमा डुल्ने, भोलि गाउँमा डुल्ने, पर्सि डुलेर पर्सि साँझ वालिङ जाने प्लान थियो क्या। तर हामी आज नै वालिङ फर्किँदैछौँ होइन। अब यस्तो हो, यहाँ गाउँहरू पनि धेरै थियो, व्यापार पनि अब पात्तपुत्त भइहाल्थ्यो होला सायद, अलिअलि पनि भएकै हो। तर मेन कुरो के चाहिन्छ भनेपछि हरेक कुरामा चाहिने भनेको अनुभव रहेछ क्या, एक्सपिरियन्स नै रहेछ क्या।
बस्नलाई।
अब हामी पहिलोचोटि आएको यार, नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ गाउँ, नयाँ भाषा, कल्चर, संस्कृति होइन। हुन त नेपालमै हो, अब नयाँ भएको हुनाले हामीलाई घुम्ने मेसै नै थाहा भएन क्या, कहाँबाट घुम्ने र कुन ठाउँ निस्किने, अब बाटोघाटो नै थाहा छैन भनेपछि हामी त्यत्तिकै न अलि अलपत्र भन्नाले पनि हामी कस्तो कस्तो भइदियो क्या। त्यही भएर हामी आज नै वालिङ फर्किने प्लान गऱ्यौँ।
चिल्लो
अनि अहिले चाहिँ हामी काफल डाँडा भन्ने ठाउँमा छौँ। यो तलको रहेछ काफल डाँडा, ऊ देखिन्छ नि यो काफल डाँडा रहेछ। अब सायद हामी यहाँदेखि वालिङ चाहिँ आज फर्किनै पर्छ यार, राति भयो भने पुग्नै पर्छ हामी। आमा
बस्नलाई अप्ठ्यारो हुँदो रहेछ।
केटाहरू पनि त उतैबाट आएको त स्कुलबाट होइन।
यति चाँडै आएछ नि त भाइहरू।
ल फाइनली हामी कमल डाँडा पुग्यौँ अरे, कमल डाँडा अरे, काफल डाँडा, कमल होइन काफल डाँडा। ल
गहिरोमा रहेछ, न मात्रै काफल डाँडा रहेछ।
नाम मात्र माथि डाँडा, तर ठाउँ चाहिँ एक्ज्याक्टली गहिरोमा रहेछ क्या।